जसमध्ये आज हामी सेट 5 मा छौँ। प्रश्न नम्बर 1, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा गरिन्छ? क वन कार्ययोजना, ख समूहको विधान, घ डिभिजन वन कार्यालयको निर्देशन, घ पालिकाको आदेश। यसको सही उत्तर हो ख समूहको विधान। प्रश्न नम्बर 2, सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? क सामुदायिक वन उपभोक्ता समूहको, ख प्रदेश सरकारको, ग स्थानीय तह, घ नेपाल सरकार। यसको सही उत्तर हो घ नेपाल सरकार। प्रश्न नम्बर 3, जिल्ला वन पैदावार आपूर्ति समिति प्रमुखको काम के हो? क सामुदायिक वनको काठ सङ्कलन गर्ने, ख जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने, ग काठ दाउरा बढी बिक्री गरी नाफा कमाउने, घ टिसिएन को सट्टा काम गर्ने। यसको सही उत्तर हो ख जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने। प्रश्न नम्बर 4, निकुञ्जको सुरक्षा गार्ड को अन्तर्गत पर्छ? क सहायक वार्डेन, ख वार्डेन, ग गोलोपति अर्थात् सुरक्षा प्रमुख, घ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो ख वार्डेन। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा धेरै वन क्षेत्र ओगटेको प्रदेश कुन हो? क कर्णाली प्रदेश, ख लुम्बिनी प्रदेश, ग मधेस प्रदेश, घ कोशी प्रदेश। यसको सही उत्तर हो, कमेन्ट गर्नु साथीहरू, को होला नेपालको धेरैभन्दा धेरै वन क्षेत्र ओगटेको? नेपालको सबैभन्दा, सरी थोरै है, धेरै होइन थोरै, को होला साथीहरू अनुमान गर्नुहोस् त, थोरै वन। यसको सही उत्तर हो मधेस प्रदेश। पूर्ण वा आंशिक रूपमा रुख बिरुवा बुट्यानले ढाकेको क्षेत्रलाई के भनिन्छ? क झाडी, ख बुट्यान, ग वन, घ माथिका सबै। यो प्रश्न तपाईहरुलाई कमेन्टको लागि छोड्दै साथीहरू, ल कमेन्ट गर्नु त 6 नम्बरको उत्तर के होला? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, ल कमेन्ट हेरौँ। यसको सही उत्तर हुन्छ, कमेन्ट गर्नुभयो, गर्नु त। यसको सही उत्तर हुन्छ ग वन। प्रश्न नम्बर 7, गुराँसको बिउ सङ्कलन गर्ने समय कुन हो? अगस्त मार्च कमा, खमा अगस्त नोभेम्बर, गमा डिसेम्बर मार्च, घमा जनवरी अगस्त। कुन महिनादेखि कुन महिनासम्म छ? यसको सही उत्तर हो अगस्तदेखि मार्च। कुन त? ग। प्रश्न नम्बर 8, बिउ अनुकरणलाई प्रभाव पार्ने तत्त्व कारक तत्त्वहरू के के हुन्? क वायु, ख प्रकाश, ग आर्द्रता, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 9, कागज बनाउन लोक्ताको कुन भाग प्रयोग गरिन्छ? क पात, ख चरा, ग बोक्रा, घ फल। ल तपाईहरुले नि जानेकै क्वेसन हो साथीहरू, कमेन्ट गर्नु त, यसको पनि 9 नम्बरको कमेन्ट गर्नु त। ल तपाईको कमेन्ट हेरौँ। कमेन्ट साथीहरू, तपाईको लागि हामीले यत्रो दुःख गर्छौँ, क्वेसन बनायो, भिडियो बनायो, हैन, रेकर्डिङ गर्यो, यति धेरै दुःख गर्छौँ तपाईहरुकै उज्जवल भविष्यको लागि हो साथीहरू। त्यसको लागि हामीलाई केही पनि चाहिँदैन, सिर्फ तपाईहरुले चाहिँ यो भिडियोलाई विभिन्न मेसेन्जरतिर, ग्रुपतिर, फेसबुकतिर सेयर गरिदिनु होला। र यत्रो दुःख गरेका छौँ साथीहरू, हाम्रो हौसलाको लागि एक सब्सक्राइब चाहिँ गरिदिनु होला, एक सब्सक्राइब मात्रै, तलको रातो बटन चाहिँ थिचिदिनुहोस्। सँगसँगै कमेन्ट गर्नुभयो साथीहरू, के होला? प्रश्न नम्बर 9 को उत्तर हो कागज बनाउन लोक्ता कुन भाग प्रयोग गरिन्छ भने यसको सही उत्तर ग बोक्रा। प्रश्न नम्बर 10, वन डढेलो वन भन्दा कसको कारणले लाग्छ, बढी कसको कारणले लाग्छ भन्ने प्रश्न हो। क प्राकृतिक, ख मानवीय, ख दुवै, ग दुवै, घ जलवायु परिवर्तन। यिन लाग्न त सबै कारणले लाग्छ साथीहरू, तर पनि धेरै चाहिँ लाग्ने चाहिँ अहिले चाहिँ ख को चाहिँ मानवीय कारण नै छ। प्रश्न नम्बर 11, साना लागत भन्नाले कति रकमसम्म लागत हुने विकास निर्माण कार्य बुझिन्छ? क रु 5 लाखसम्म, ख रु 10 लाखसम्म, ग रु 1 लाखसम्म, घ रु 11 लाखसम्म। यसको सही उत्तर हो क रु 5 लाखसम्म। प्रश्न नम्बर 12, काठ तथा फर्निचरको कारोबार गर्ने डिपोले कारोबारको विवरण कुन निकायमा पेश गर्नुपर्छ? क काठ व्यवसायी सङ्घ, ख उद्योग वाणिज्य सङ्घ, ग डिभिजन वन कार्यालय, घ जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर हो ग डिभिजन वन कार्यालय। प्रश्न नम्बर 13, कुन वनको सुरक्षाको लागि मन्त्रालयको सशस्त्र वन रक्षकको व्यवस्था गर्न सक्नेछ? क सामुदायिक वन, ख राष्ट्रिय वन, ग निजी वन, घ माथिका सबै। कुन वन होला साथीहरू? हेर्नुहोस् त, कमेन्ट गर्दै गर्नुहोस्, जति कमेन्ट गर्नुभयो तपाईँको चाहिँ स्केल बढ्छ। 13 नम्बरको सही उत्तर हो ख राष्ट्रिय वन। प्रश्न नम्बर 14, कैदी राख्ने हिरासत कक्ष कस्तो हुन्छ? क उज्यालो कोठा, ख शौचालय, ग स्वस्थकर खाना, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 15, आयतन तालिका भन्नाले के बुझिन्छ? क वन्यजन्तुबारे तालिका, ख वनस्पतिबारे तालिका, ग तालिकामा भएको आयतन, घ रुख बोट बिरुवाको आयतन पत्ता लगाई सोको तालिकामा प्रस्तुतिकरण। यसको 15 को सही उत्तर हो घ रुख बोट बिरुवाहरूको आयतन पत्ता लगाई सोको तालिकामा प्रस्तुतिकरण। प्रश्न नम्बर 16, वनको मौजदात भनेको के हो? क वनमा भएका जीवजन्तु, ख वनमा भएका जडीबुटीहरू, ग माथिका दुवै, घ वनमा रहेको सम्पूर्ण बोट बिरुवा लगायत विशेष महत्त्वका ससाना बिरुवाहरूको लागत। 16 नम्बरको प्रश्न, यसको सही उत्तर हो घ वनमा रहेका सम्पूर्ण बोट बिरुवा लगायत विशेष महत्त्वका ससाना बिरुवाहरूको लागत। प्रश्न नम्बर 17, पहिलो पटक तलका मध्ये कुन ऐनमा बिगो सम्बन्धी व्यवस्था गरिएको थियो? क वन ऐन 2049, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, ग माथिका दुवै, घ कुनै पनि होइन। यसको 17 को सही उत्तर हो ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। प्रश्न नम्बर 18, चितवन राष्ट्रिय निकुञ्जमा उत्पादक मचाउनुको साथै मानवीय क्षति समेत गरेको हात्ती कुन हो? यो उत्पादक भएको छ, यो चाहिँ यसलाई चाहिँ त्यहाँ विध्वंस मचाउने भन्ने तरिकाले बुझ्नुहोस्। क सुनकली हात्ती, ख नाना पाटेकर हात्ती, ग दुर्बे हात्ती, घ अनारकली हात्ती। 18 नम्बरको यसको सही उत्तर हो ग दुर्बे हात्ती। प्रश्न नम्बर 29, वन स्रोत सर्वेक्षणलाई कुन कुन भागमा वर्गीकरण गर्न सकिन्छ? क प्रदेशीय स्तरीय स्रोत सर्वेक्षण, ख राष्ट्रिय स्तरीय स्रोत सर्वेक्षण, ग जिल्ला स्तरीय स्रोत सर्वेक्षण, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 20, स्याम्पल प्लट भनेको के हो? क वन क्षेत्रको प्लट, ख खण्डको प्लट, ग जंगलको क्लस्टर, घ सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी तोकिएको साइजका वनका टुक्रा। यसको सही उत्तर हो घ सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी तोकिएको साइजका वनका टुक्राहरू। हो साथीहरू, प्रश्न नम्बर 21, नर्सरी स्थापना गर्नका लागि कति डिग्री भिरालो चाहिन्छ? क 5 डिग्री, ख 10 डिग्री, ग 9 डिग्री, घ 7 डिग्री। यसको उत्तर पनि धेरै सजिलो साथीहरू, कमेन्ट गर्नुहोस्। यो उत्तर कमेन्ट गर्ने जिम्मा तपाईलाई दिएँ भन्दै अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो बटन थिचेर सब्सक्राइब गर्नुहोस्, ताकि मैले भिडियो युट्युबमा राख्ने बित्तिकै तपाईले सुरुमै पाउनुहुनेछ। यो 21 नम्बरको सही उत्तर हो क 5 डिग्री। प्रश्न नम्बर 22, मधेस प्रदेशले नेपालको कति प्रतिशत वन क्षेत्र ओगटेको छ? क 3.6%, ख 3.9%, ग 3.8%, घ 3.7%। यसको सही उत्तर हो ख 3.9%। प्रश्न नम्बर 23, नेपालको यो लागो भएको छ, यो लोगोमा हो। नेपालको लोगोमा कुन संरक्षित क्षेत्रको मुख्य आकर्षण सम्पदा हिमाल राखिएको छ? हेर्नु त, लोगोमा नेपालको तपाईँ लोगो देख्नुहुन्छ। यो 23 नम्बरको प्रश्न हो साथीहरू। कुन हिमालको चाहिँ होला? यसको क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख मनास्लो राष्ट्रिय संरक्षित क्षेत्र, ग मकालु वरुण राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षित क्षेत्र। यसको सही उत्तर हो क सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 24, बेलको वैज्ञानिक नाम के हो? क एन्जल मार्मेलोस, ख क्याल्मुस सब एसपिपी, ग बुट्टे मिनोर, घ मेसुवा फ्रिया। यसको सही उत्तर हो क एन्जल म्यारोमिलस। प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय वन दिवस 2024 को मुख्य नारा के थियो? क वन र स्वास्थ्य, ख वन र वन्यजन्तु, ग वन र नवीनता राम्रो विश्वको लागि नयाँ समाधान, घ वन र दिगो उत्पादन तथा उपभोक्ता। यसको सही उत्तर छ ग वन र नवीनता राम्रो विश्वको लागि नयाँ समाधान। प्रश्न नम्बर 26, सामान्यतया गस्ती गर्दा न्यूनतम कतिजना भएर जानु पर्दछ? क एक्लै जाने, ख 2 जना, ग 5 जना, घ 7 जना। सामान्यतया भनेपछि कममा भन्न खोज्या हो। यसको सही उत्तर हो ख 2 जना। प्रश्न नम्बर 27, संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने अधिकार तलका मध्ये कसलाई हुन्छ? क प्रदेश सरकार, ख प्रदेश वन मन्त्रालय, ग प्रदेश वन निर्देशनालय, घ डिभिजन वन कार्यालय। 27 को यसको सही उत्तर हो साथीहरू क प्रदेश सरकार। प्रश्न नम्बर 28, अनुसन्धान गर्ने कर्मचारीले गिरफ्तार गरेको व्यक्तिलाई थुनामा राख्ने अनुमति मात्रामा मुद्दा हेर्ने अधिकारीले सन्तोषजनक रूपमा तहकिकात भइरहेको देखेमा पटक पटक गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्छ? क 20 दिनसम्म, ख 25 दिनसम्म, ग 30 दिनसम्म, घ 35 दिनसम्म। यसको सही उत्तर हो ख 25 दिनसम्म। प्रश्न नम्बर 29, वन क्षेत्रमा कस्तो प्रजाति भएको ठाउँमा माइकेराई जलयुक्त माटो पाइन्छ? क गुणधारी प्रजाति, ख चौडापाते प्रजाति, ग मिश्रित प्रजाति, घ माथिका सबै। यसको सही उत्तर हो ख चौडापाते प्रजाति। भिडियो कस्तो लागिरहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 30, नेपालमा राजमार्ग आसपास वा वन क्षेत्रमा धेरै वर्ष अगाडिदेखि बसिरहेका वा भौतिक पूर्वाधार निर्माण भएकालाई हटाउनको लागि वन डिभिजन वन कार्यालयले उक्त पूर्वाधार हटाउन कति समय दिन सक्ने व्यवस्था छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। यसको सही उत्तर हो ख 2 वर्ष। प्रश्न नम्बर 31, वनस्पति विभागको सिफारिसमा वन विकासको स्वीकृतिमा वन विभागको स्वीकृतिमा नेपालभित्रै सार तत्त्व निकाली उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न मिल्ने वनस्पति कुन हो? ख क शिलाजित, ख ओखरको बोक्रा, ग पाँचौले, घ माथिका सबै। यसको सही उत्तर हो क शिलाजित। प्रश्न नम्बर 32, साझेदारी वन व्यवस्थापन कार्ययोजनाको कार्यान्वयनबाट प्राप्त हुने वन पैदावार बिक्री वितरण गर्दा केलाई प्राथमिकता दिनुपर्दछ? क समूह बाहिर, ख आन्तरिक खपत समूहभित्र, ग क र ख दुवै, घ ठेकेदार काष्ठ व्यवसाय। यो 32 नम्बरको यसको सही उत्तर हो ख आन्तरिक खपत अर्थात् समूहभित्र। प्रश्न नम्बर 33, वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री अन्तर्गत वनलाई डढेलोबाट बचाउँ पोस्टरको प्रकाशन तथा वितरणको उपयोगिता के हो? क सचेतना फैलाउनु, ख वन डढेलोबाट हुने हानि नोक्सानीबारे चेतना अभिवृद्धि गर्नु, ग वन डढेलो व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा जनसहभागिता प्राप्त गर्नु, घ ख र ग दुवै। यसको यो 33 नम्बरको यसको सही उत्तर हो अप्सन घ, ख र ग दुवै, यो घको। प्रश्न नम्बर 34, सुरुवातमा वन सम्बन्धी काम गर्ने कार्यालयको नाम के थियो? क वन कार्यालय, ख वन विभाग, ग काष्ठमहल, घ काठ राजदरबार। यसको यो 34 नम्बरको यसको सही उत्तर हो काठ महल। प्रश्न नम्बर 35, वन जंगलमा नियन्त्रित आगो किन लगाउने गरिएको छ? क घाँसे मैदानको व्यवस्थापनको लागि, ख बिरुवा पुनः उत्पादन गर्न सहजताका लागि, ग अनावश्यक पदार्थ हटाउन लागि रोक्न, घ माथिका सबै। 35 नम्बरको यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 36, वन रक्षक वा कुनै कर्मचारी वा प्रहरी कर्मचारीले कुन अवस्थामा वन पैदावार र त्यस सम्बन्धी मालवस्तु कब्जा गर्न सक्नेछन्? क कुनै वन पैदावारको सम्बन्धमा वन ऐन 2076 उल्लङ्घन भएको भरपर्दो कारण देखिएमा, ख रातिको बेला पक्राउ परेमा, ग अनियमित कार्य गरेमा, घ कर्मचारीलाई चित्त नबुझेमा। यसको सही उत्तर हो क कुनै वन पैदावारको सम्बन्धमा वन ऐन 2076 उल्लङ्घन भएको भरपर्दो कारण देखेमा। प्रश्न नम्बर 37, आफ्नो जिल्लाभित्रको कुनै निश्चित ठाउँमा जडीबुटी पकेट एरिया तोक्ने अधिकार कसलाई छ? क प्रमुख प्रशासन अधिकृत, ख वन अधिकृतले, ग डिभिजन वन अधिकृत, घ प्रदेश वन निर्देशालय वा प्रदेश वन निर्देशक। 37 यसको सही उत्तर हो डिभिजन वन अधिकृत। प्रश्न ग को। प्रश्न नम्बर 38, निकुञ्ज तथा आरक्षले आर्जन गरेको राजस्व मध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापन तथा स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने एकीकृत सामुदायिक विकास कार्यक्रममा खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ? क 30 देखि 50%, ख 15 देखि 20%, ग 20 देखि 30%, घ 25 देखि 40%। 38 नम्बरको प्रश्न कमेन्ट गर्दै गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् तपाईँले पनि। यसको सही उत्तर हुन्छ क 30 देखि 50%। प्रश्न नम्बर 39, जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुन व्यवस्थामा एउटा रुख काटिए वा हटाएको बदलामा कतिवटा रुख रोप्ने र हुर्काउने काम अनिवार्य मानिन्छ? क 15, ख 20, ग 30, घ 25। यसको सही उत्तर हो घ 25। प्रश्न नम्बर 40, तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिको अवधि निश्चित हुन्छ? क सामुदायिक वन, ख साझेदारी वन, ग कबुलियती वन, घ संरक्षित क्षेत्र। यसको सही उत्तर हो ग कबुलियती वन। प्रश्न नम्बर 41, तल उल्लेखित कुन विभागलाई सेनाले सिधा सहयोग गर्छ वा गर्दछ? क वन विभाग, ख वन अनुसन्धान विभाग, ग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घ भू तथा जलाधार संरक्षण विभाग। यसको सही उत्तर हो 41 को सही उत्तर हो ग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। प्रश्न नम्बर 42, सामुदायिक वनमा लागेको आगो निभाउने जिम्मेवारी कुन निकायको हुन्छ? क डिभिजन वन कार्यालय, ख जिल्ला प्रशासन कार्यालय, ग सब डिभिजन वन कार्यालय, घ सम्बन्धित उपभोक्ता समितिको अर्थात् समितिले। यो 42 को यसको सही उत्तर हो घ सम्बन्धित उपभोक्ता समितिको हुन्छ। प्रश्न नम्बर 43, मध्य प्रदेश वन ऐन 2077 अनुसार कति रुपैयाँ भन्दा माथिको आर्थिक कारोबार उपभोक्ता समूहले बैंक मार्फत गर्नुपर्छ? क रु 50,000 भन्दा माथि, ख रु 10,000 भन्दा माथि, ग रु 25,000 भन्दा माथि, घ रु 20,000 भन्दा माथि। यसको सही उत्तर हो क 50,000 भन्दा माथि। प्रश्न नम्बर 44, कत्था कुन रूपबाट प्राप्त गर्न सकिन्छ? प्रश्न नम्बर 44 को क खयर, ख टिक, ग मसला, घ साल। के हो साथीहरू, अनुमान गर्नुहोस्। यसको सही उत्तर हो क खयर। प्रश्न नम्बर 45, तत्काल कार्यान्वयनमा रहेको वन ऐन दिएका मध्ये कुन हो? क वन ऐन 2076, ख वन ऐन 2077, ग वन ऐन 2079, घ वन ऐन 2049। यसको सही उत्तर हो क वन ऐन 2076 चाहिँ अहिले कार्यान्वयनमा छ, अन्य अब नयाँ आएको छैन। प्रश्न नम्बर 46, कोशी प्रदेश वन ऐन 2077 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको अवधि कति वर्षको हुन्छ हो? छुट्टी छ, कति वर्षको हुन्छ? क 3 वर्ष, ख 5 वर्ष, ग 10 वर्ष, घ 2 वर्ष। 46 को यसको सही उत्तर हो 10 वर्ष अर्थात् ग। प्रश्न नम्बर 47, नेपाली 1000 को नोटमा भएको हात्तीको फोटो कुन हात्तीबाट जन्मिएका छावाहरू हुन्? क देवकली, ख श्यामकली, ग गण्डकीकली, घ चितवनकली। यसको 47 को सही उत्तर हो क देवकलीका छावाहरू हुन्। प्रश्न नम्बर 48, राष्ट्रिय बाघ संरक्षण समितिको सदस्यमा कतिजना समितिले छनौट गरेको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा बाघ तथा बाघको पारिस्थितिकीय प्रणाली सम्बन्धी लब्ध प्रतिष्ठित विज्ञहरू हुन्छन्? क 1, ख 2, ग 3, घ 5। यसको सही उत्तर हो ख 2। प्रश्न नम्बर 49, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? क सन् 2014, ख सन् 2008, ग सन् 1992, घ सन् 1882। यसको सही उत्तर हो घ सन् 1882। प्रश्न नम्बर 50, वन ऐन 2076 अनुसार अन्तर प्रदेश वनको रणनीतिक योजना कसले बनाउँछ? क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ डिभिजन वन कार्यालय। यसको सही उत्तर हो क नेपाल सरकार। प्रश्न नम्बर 41, वन नियमावली 2079 अनुसार नियम 56 बमोजिम गठित उपभोक्ता समूहलाई के भनिन्छ? क सामुदायिक वन उपभोक्ता समूह, ख कबुलियती वन उपभोक्ता समूह, ग साझेदारी वन उपभोक्ता समूह, घ धार्मिक वन उपभोक्ता समूह। यसको सही उत्तर हो ग साझेदारी वन उपभोक्ता समूह। प्रश्न नम्बर 52, वनस्पति उद्यानको स्थापना, संरक्षण तथा व्यवस्थापन गर्ने काममा सो क्षेत्रमा रहेका रुख हटाउन परेमा कसले सहमति लिनुपर्छ? क डिभिजन वन कार्यालय, ख सब डिभिजन वन कार्यालय, ग प्रदेश वन निर्देशनालय, घ वन तथा वातावरण मन्त्रालय। यसको सही उत्तर हो 52 को सही उत्तर हो क डिभिजनल वन कार्यालय। प्रश्न नम्बर 53, सामुदायिक वन उपभोक्ता समूहले बिक्री वितरणका लागि छुट्याएको सालको काठ दाउराको कति प्रतिशत जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गराउनुपर्छ? क 15%, ख 25%, ग 33%, घ 50%। यसको सही उत्तर हो ख 25%। प्रश्न नम्बर 54, साझेदारी वन व्यवस्थापन समितिको नयाँ पदाधिकारी र सदस्य चयन नहुँदा र जिम्मेवारी हस्तान्तरण नभएमा त्यस अवधिमा साझेदारी वनको कार्ययोजना कसले कार्यान्वयन गर्नेछ? क स्थानीय निकाय, ख वन तथा वातावरण मन्त्रालयको सचिव, ख प्रदेश वन निर्देशक, घ डिभिजनल वन अधिकृत। यसको सही उत्तर हो घ डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 55, वन नियमावली 2079 मा निजी वनको व्यवस्था कुन परिच्छेदमा गरिएको छ? क 5, ख 6, ग 10, घ 12। यसको सही उत्तर हो ग 10। प्रश्न नम्बर 56, सामान्यतया नर्सरी समय अवधिको हिसाबले कति प्रकारमा वर्गीकरण गरिएको छ? क 4, ख 2, ग 5, घ 3। यसको सही उत्तर हो ख 2। प्रश्न नम्बर 57, उपभोक्ता समूहमा पदाधिकारीहरूले के गरेमा कसुर गरेको मानिन्छ? क रकम हिनामिना गरेमा, ख विधान विपरीत कुनै कार्य गरेमा, ग कार्ययोजना विपरीत गरेमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 58, चौपाया भन्नाले के बुझिन्छ? क हाँस, ख सुगा, ग पाल्तु चारखुट्टे जनावर हो, जनावर त भन्छ जनावर, घ कुखुरा। यसको सही उत्तर हो ग पाल्तु चारखुट्टे जनावर। प्रश्न नम्बर 59, सङ्घीय वन ऐन भन्नाले कुन ऐन बुझिन्छ? क वातावरण संरक्षण ऐन 2076, ख वन ऐन 2076, ग वन्यजन्तु संरक्षण ऐन 2029, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख वन ऐन 2076। प्रश्न नम्बर 60 अर्थात् अन्तिम प्रश्न, संरक्षित क्षेत्र बाहिर नरभक्षी वा विध्वंसकारी जनावर वन्यजन्तु मार्न आदेश दिने पदाधिकारी को हुन्? क प्रमुख संरक्षण अधिकृत, ख प्रमुख जिल्ला अधिकृत अधिकारी, ख ग डिभिजन वन अधिकृत, घ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग महानिर्देशक। यसको सही आन्सर हुन्छ घ को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग महानिर्देशक। साथीहरू, भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अगाडि नै भनिसके, तपाईँको लागि यत्रो दुःख गऱ्यौँ, तपाईँले मेरो लागि केही दुःख गर्नु पर्दैन। च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई विभिन्न मेसेन्जर, फेसबुक ग्रुपतिर चाहिँ सेयर गरिदिनु होला। धन्यवाद। पुनः भोलि 5 बजे हामी यसै गरी 60 वटा प्रश्न ल्याएर तपाईँसँग उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद।